तँलाई खर्च गराएँ। के खर्च गरे हौ? तिमीलाई यही भिडियो मार्फत भन्न चाहन्छु, के खर्च गरायौ? सरकारी स्कुल पढायौ, तिम्रा छोरालाई बोर्डिङ पढायौ, तिम्रा छोराहरूको राम्रो यो भोगाई जिन्दगीको चाहिँ एकजना प्यारी छोरीको, जसले चाहिँ आफ्नै जन्म दिने आमाबाट पीडित हुनुहुन्छ। र मैले ल्याएका टिकटक, फेसबुक जति पनि युट्युबमा छन् सबै अरूको भोगाई जिन्दगीको, अरू अरू पनि हुनुहुन्छ नि जसले बनाउनुहुन्छ अरूको भोगाईमा भिडियो, म पनि त्यस्तै बनाउँछु। फरक होला, अलग होला उहाँहरूको जस्तो त छैन मेरो, तर म आफ्नै सोचले, आफ्नै विचारले नेचुरल जस्ताको तस्तै चाहिँ म मेरै भनेर किन भन्छु भने, मैले भनेको शब्दहरू तपाईँले पुरै भिडियो हेर्नुभयो भने तपाईँहरूलाई लाग्छ नि मैले मेरै कहानी भने जस्तो। त्यो हो सत्यता, निखारिएर आउने नेचुरल भन्छ नि, यथार्थ होस् भिडियोमा, फिल्ममा, हर चिजमा हो, त्यही यथार्थ ल्याउन खोजेको हो मैले क्या, मेरो भनेर होइन, बनावटी भनेर होइन कि। अब प्राय मान्छेहरूले भन्नेहरूले हेर्नु होला है, अब त्यस्तै नाम खोलेर ओरेर भनेको हुन्छ। मलाई तपाईँहरूले कति गाली गरिरहनुहुन्छ तर पनि मलाई फरक पर्दैन होइन। कसैलाई मैले बनाएको भिडियोले थोरै चित्त बुझ्छ, मन आनन्दित हुन्छ, अनि त्यही भएर हजुरहरूको गाली खाएर पनि म बनाउने गर्छु। यो एक प्यारी छोरीको जीवनको भोगाई जो चाहिँ पश्चिमको हुनुहुन्छ, उहाँको यथार्थ केही पनि नखोलौँ है। म चाहिँ आफ्नै जन्म दिने आमाबाट पीडित। हामी जम्मा 4 जना सन्तान थियौँ, म एउटै मात्रै छोरी। म अहिले 35 वर्षको भइसकेँ, तर 35 वर्षको उमेरसम्म मैले जानेर बुझेर मेरी आमाबाट माया खुसी कुनै दिन पाएको छुइनँ। मेरी आमाले मैले बुझ्ने भएदेखि भन्ने शब्द भनेकै अर्काको घर जाने जात, अर्काको घर सजाउने जात, के पढाउनु, के लेखाउनु, के खर्च गर्नु, भोलि कमाएर अरूलाई नै खुवाउँछे भन्ने गर्थिन्। मैले कहिले पनि आमाको माया महसुसै गर्न पाइनँ। कसले भन्छ आमा जन्म दिने आमा भगवानको स्वरूप हो, भगवान मानेर पूजा गर्नुपर्छ। तर म भन्छु आमा भन्ने शब्द मात्रै महत्त्व हो र महान हो। वास्तवमा त्यो आमाको शब्दभित्र मान्छे नै पर्छन्। आमाले गरिने व्यवहार, आमाले गरिने त्यो हरेक चिजहरू भोग्नेलाई मात्रै थाहा छ। मैले भोगेको छु क्या, मैले भोगेको छु। मेरी आमाको कारण नि म पल पल रोएको छु। कहिल्यै पनि मेरी आमाले खुसी र सुखी मलाई देखा हुनै दिनन्। माया भन्नेको त्यो आभास हुन्छ नि, कहिले दिनन्। स्कुल पढ्दा पनि सँगैमा दाजुभाइलाई राम्रो स्कुल पढाइन्, किनभने उनीहरूले कमाउँछन् अरे, उनलाई दिन्छन् अरे, उनलाई पाल्छन् अरे, बुढेसकालमा माया गर्छन् अरे। म चाहिँ अर्काको घर जाने जात, यसलाई पढाएर के गर्नु भनेर अरूलाई राम्रो बोर्डिङ स्कुल हालिन्, तर मेरी आमाले मलाई सरकारी स्कुल हालिन्। भने जस्तो खान पनि पाउँदिनथे। उनको कान्छो छोराले जे भन्यो त्यही पाक्थ्यो त्यो घरमा, तर म छोरी, एक्ली छोरी थिएँ। मैले खान्छु भनेको चिज भएन भने त त्यहाँ महाभारत युद्ध जस्तो हुन्थ्यो। म त तिनका छोराहरूलाई स्याहार्नको लागि बसेको हो क्या, एउटा नोकर्नी जस्तो थिएँ। समयसँगै जब मेरो विवाह भयो, विवाह भएर म प्रेग्नेन्ट भएँ क्या, एउटा आमा भएर चाहिँ आमाले चाहिँ आमा हुन्छ नि जब, तब उसले आफ्नो खुसी आफ्नो आमालाई सेयर गर्छ। पहिलोचोटि आमा भन्दा म यति धेरै खुसी थिएँ क्या। म प्रेग्नेन्ट भएपछि मेरो आमालाई सुनाएँ क्या, आमा म प्रेग्नेन्ट भएँ। तर मेरी आमा खुसी त भइन नि त, मलाई उल्टै हप्काइन्। अहिले भुँडी बोक्नुपर्ने, अहिले नानी जन्माउनु पर्छ भन्ने के थियो, अहिले किन जन्माउनु, यस्ता वचनहरू लाइन् क्या। अनि म छक्क परेँ क्या। म त्यो रात धेरै रोएँ। एकछिन अगाडि म खुसीले बुरुक बुरुक गरेको मान्छे आमालाई सुनाइसकेपछि म धेरै रोएँ। कस्ती आमा होलान् जहाँ आफ्नी छोरी प्रेग्नेन्ट हुँदाखेरि छोरीलाई सरापिन् क्या मेरी आमाले। मेरो श्रीमान खासै केही गरेका थिएनन्, तर मलाई माया भन्ने कस्तो हुन्छ भन्ने कुरा विवाह गरिसकेपछि श्रीमानले गरेपछि मात्रै याद भयो क्या, माया कति महत्त्वपूर्ण र कस्तो चाहिँ आनन्दको हुँदो रहेछ भनेर। त्यसपछि म अझै मेरो कहाली लाग्दो मेमोरी, कहाली लाग्दो दिन छ क्या, जहाँ म प्रेग्नेन्ट भइसकेँ, म बच्चा जन्माउने भएपछि म हस्पिटलमा बस्दाखेरि मेरी आमाले दुई छाक पकाएर खुवाउँदाखेरि वचन लाउँथिन्। तिनले त्यो सुत्केरी हुँदाखेरि जुन मलाई वचन लाइन् नि, त्यो मेरो श्रीमानले झलझल देखेका थिए, तर ऊ मौन थिए, किनकि सिन्दुरपट्टिका सम्बन्धले पनि खासै वास्ता गरेका थिएनन्, के कसो छ भनेर सोधीखोजी पनि गरेनन्। हाम्रो बाध्यता थियो, तर के गर्नु, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। आमै गतिलो नभएपछि। मलाई त थाहा थियो माया भन्ने कहिले नपाएको, आमा भन्ने जात, आमा राक्षसनी जस्तीले नि माया नदिएको मलाई याद थियो क्या। मैले पल पल भोगेको थिएँ। बालापन, उमेर, म हरेक ठाउँमा रोएको मात्रै छु क्या। गति छाडी छोरी भनेर दिनरात सरापेको मात्रै छ क्या। मेरी आमाले सँगैमा आफ्ना छोराहरूको लामो आयुको लागि भगवान्सँग प्रार्थना गर्थिन्, तर मेरो लागि ठाडो हात पारेर सराप्थिन्। मैले मेरो आँखाले देखेको छु क्या, बच्चा जन्मिँदाखेरि तँलाई कस्तो छ भनेर पनि सोधिनन्। मेरो सबैभन्दा डेन्जर मेमोरी मेरो जन्म दिने आमाले गरेको व्यवहार है, अरू आमाले होइन। मेरो बच्चालाई म दुध खुवाउन सक्दिनँ थिएँ। मैले सिजर गरेर बच्चा निकालेको थियो क्या। तब मेरो बुहारीले दुध बनाएर मेरो बच्चालाई खुवाइन् क्या। त्यतिखेर मेरी आमाले भनेको शब्द, मेरो बुहारी थिएन भने त तेरो सन्तान त भोकै मर्थ्यो होला, जाबो उठेर दुध पनि खुवाउन नसक्ने, थुक्क तेरो जिन्दगी त, तँलाई त मेरी छोरी भन्न पनि सरम लाग्छ। मलाई मेरो आमाले बुहारीको सामने भनिन्। सिजर गरेको 24 घन्टा मात्रै भएको थियो, केही बोलिनँ। त्यसपछि अब जाने कहाँ, आफूलाई आउँदैन, श्रीमान र म मात्रै छौँ। मैले भने जे जस्तो भए पनि उनलाई धेरै कुराहरूको ज्ञान छ, म माइतै गएर बस्छु। माइत गएँ। कुनै दिन तेल पनि लगाइदिनन् मेरी आमाले, कुनै दिन वास्ता पनि गरिनन्। म 15 दिन बस्दाखेरि मिठो मसिनो मलाई मन परेको खाना पनि कहिले खुवाइनन्। मेरो स्याहार भनेको त कुकुर बिरालो जस्तो पनि भएन। बरु कुकुरले बच्चा पायो भने मान्छेले दयामाया गर्छन्, तर आफ्नै जन्म दिने आमाले दयामाया भन्ने नै गरिनन्। मलाई असहाय भयो। मैले श्रीमानलाई भने म यहाँ बस्दिनँ, म बरु दुःख गर्छु, ती आफ्नै ठाउँमा बस्छु, कमसेकम मन लागेको चिज खान त पाउँछु। त्यसपछि श्रीमानले लगे नि, लगे। त्यसपछि मेरो श्रीमानले त्यो रात मलाई मन लागेको चिज पकाए, एक थाल भात खाएँ क्या। भोग भनेको कस्तो हुन्थ्यो मलाई पहिलोचोटि महसुस भयो। रुँदै खाएँ, एक थाल खाएँ। सिलाएको त्यो पनि आन्द्राभुँडी फुटे फुटोस्, पेटभरि खान्छु भने मलाई मन लागेको चिज थियो, खाएँ। समयसँगै जब मेरो श्रीमान विदेश जाने भए, म विदेश जान्छु, यहाँ हुँदैन, अब सन्तान ठुलो भयो भने ठिक छ। मसँग मलाई 2 लाख पैसा पुगेको थिएन क्या। मैले मेरी आमालाई फोन गरेँ, भेट्न गएँ, मलाई 2 लाख पैसा चाहिएको छ, हालिदिनु है भने। मेरी आमाले छैन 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 भनेर हात टकटक्याइन्। मेरी आमाले हात टकटक्याइन्, छैन मसँग भनिन्। होला त नि भने पनि होला त नि, मेरी आमासँग साँच्ची नै पैसा छैन होला जस्तो लाग्यो। तर मेरो बुहारीले जब मलाई मेरी आमा नभएको बेलामा आमाले तपाईँलाई झुट बोल्नुभयो, आमाको दराज खोलेर हेर्नु लाखौँ लाख गड्डी छन् भने। साँच्चै नि मैले लुकेर हेर्दा पैसाको गड्डी गड्डी थियो।
म छक्क परेँ, छाँगाबाट खसे जस्तै भएँ, केही बोल्नै सकिनँ। आफ्नै जन्म दिने आमाले यतिसम्म गर्छ छोरीको भविष्यको लागि? न बिहे राम्रो गर्यो, न राम्रो पढायो, न राम्रो खान दियो, न राम्रो लाउन दियो, तर पनि मेरो भविष्य बन्ने कुरामा पनि यस्तो यस्तो चाल। तर उनले भन्ने शब्द चाहिँ हरेक बार, मैले पढाएँ, मैले लेखाएँ, मैले खुवाएँ, तँलाई खर्च गराएँ। के खर्च गर्यौ हौ? तिमीलाई यही भिडियो मार्फत भन्न चाहन्छु, के खर्च गरायौ? सरकारी स्कुल पढायौ, तिम्रा छोरालाई बोर्डिङ पढायौ, तिम्रा छोराहरूको राम्रो भविष्यको लागि हरेक दिन भगवान्सँग कामना गर्थ्यौ, हरेक खर्च गर्यौ, मेरो लागि के गर्यौ? तर मैले इखै लिएर श्रीमानलाई गरगहना बेचेर पनि पठाएँ। आज मेरो श्रीमान राम्रो ठाउँमा छन्, राम्रो कमाइ गरिरहेका छन्। अब योसँग छ है, योसँग पैसै पैसा छ भन्ने भएपछि मेरी आमाको बोल्ने शैली नै फरक भयो, मेरी आमाको माया गर्ने शैली नै फरक भयो। हुन त मलाई काम गर्दा, मैले जागिर खाँदा, मैले अरूकोमा खटिँदा, पैसा कमाउँदा मेरी आमाले अहिले महसुस हुन्छ, सायद उनले मलाई चिप्लो घसेकी रहेछिन्, मलाई युज गरेकी रहेछिन्, उसको त माया होइन पो रहेछ भन्ने आज मलाई महसुस हुन्छ। मैले उनको मायामा अन्धो भएर मेरो श्रीमानले दुःख गरेर कमाएको पसिना भाइलाई गाह्रो परो अरे, केही गर्छ अरे भनिन् 5 लाख रुपियाँ आँखा चिम्लेर झ्याम्मै दिएँ। हिजो मेरो श्रीमान विदेश जाँदा 2 लाख रुपियाँ नपत्याए कि मेरी आमालाई मैले 5 लाख दिएँ। 7 वर्ष भयो, भाइले दिने नामै लिँदैन। हुन त अरू दाजुभाइलाई पनि खासै वास्ता गर्दिनन्, कान्छो भनेपछि त हगेको पनि उसलाई अमृत हुन्छ। माइत जाँदा पनि कुकुर र बिरालो जस्तो गर्छिन्। उनलाई दियो भने, पैसा दियो भने, सम्पत्ति दियो भने, लुगा फाटो हरेक चिज दियो भने दिउन्जेल माया देखाउँछिन्, त्यसपछि के चाहिँ गरिस् तैँले मेरो लागि भन्छिन्। अनि माइत पनि जानु मन लाग्दैन, भाइ बुहारीले पनि खासै इज्जत गर्दैन, बुहारी त कुकुर बिराला जस्तै गर्छिन्। मलाई बुहारीको अगाडि नै मेरी आमाले कति आउनु पर्दो रहेछ माइत, लखर लखर लखर, लाज लाग्दैन भन्ने शब्द भनेकी छिन्। कुकुर बिरालालाई भने जस्तो शब्द मलाई मेरी आमाले भनेकी छिन् बुहारीको अगाडि। त्यही भएर पनि माइत जान मन लाग्दैन। सुत्केरी हुँदाखेरि, प्रेग्नेन्ट हुँदाखेरि त मलाई ठाडो हात पारेर सरापिन्। सुत्केरी भएर म 15 दिनसम्म पनि राम्रो खान, मेरो बच्चालाई तेल लाउन भएन, राम्रो व्यवहार नभएपछि म मेरो श्रीमानकोमा जान्छु भन्दा पनि मेरी आमाले भनेको शब्द 15 दिनमै पोइ चाहियो र आमा हुन्थे। अब भन्नु कसरी मैले मेरी आमालाई भगवानको स्वरूप मानुन्? अहिले मेरो श्रीमान कमाउने हुँदाखेरि लपक्कै चाट्छिन्, तर मलाई घिन लाग्छ क्या। संसारलाई देखाउन र आमा हो भनेर हेला गरो भने दुनियाँले वचन लगाइहाल्छ। दुनियाँलाई देखाउनको लागि मात्रै आमा भन्ने शब्द भन्छु, तर वास्तवमा उसको हरेक व्यवहार, हरेक शब्द, हरेक वर्ड, हरेक चिज राक्षस सरह लाग्छ क्या। आमा हौ तिमी, राक्षस हौ, मलाई हरेक दिन रुवाएको छौ। मेरो लोग्नेले म प्रेग्नेन्ट हुँदाखेरि, म सुत्केरी हुँदाखेरि तिमीले लाएको वचन, तिमीले गरेको व्यवहार कहिले बिर्सेको छैन। मलाई फर्केर हेरेनौ, थुक्यौ, मलाई हेर्न पनि चाहिनौ तिमीले। यसलाई के खान मन लागेको छ होला, बच्चा जन्माएको छ, साँच्चै नि यसलाई मन होला नि भन्ने पनि तिमीले गरेनौ। मेरो छोरी 5 वर्ष भइसकी, कुनै दिन तिमीले नातिनी भनेर एक सुतो धागो पनि दिएको छैनौ, मेरो नातिनी भनेर माया पनि देखाएनौ, मेरी नातिनी भनेर कहिले बोलाएनौ पनि, मलाई याद पनि छैन। अनि छोराको नातिनीको फेरि गुणै चाटे झैँ गर्छ। पैसा चाहियोस् त नानी बाबा, यस्ता वचनहरू आउँछ कि फोनमा, मलाई थाहा हुन्छ स्वार्थको गन्ध आउँदैछ, यो स्वार्थ मलाई गरिँदैछ है भन्ने जस्तो लाग्छ। म नहुँदाखेरि, मेरो श्रीमान स्वदेशमै हुँदाखेरि कुकुर बिरालो जस्तो गर्थ्यो माइत जाँदाखेरि पनि। एक गिलास पानी दिनलाई पनि अधेरो मुख लाउँथ्यो। मैले यस्तो गर्थ्यो उसले, मेरो बुहारीलाई दुःख दिन आई, मेरो बुहारीलाई दुःख दिई मुखैमा पनि भनेको छ उसले। उसलाई आफ्नो छोरी प्यारो छैन। खेर बुहारीलाई राम्रो गर्छ, राम्रै हो।
जन्म दिने आमा। आज मैले कमाउँदाखेरि त फेरि कति प्यारी प्यारी हगेकै गु चाट्न पाए हुने भन्छ। साँच्चै नि त्यही प्रश्न सोध्न मन छ तिमीलाई आमा, के तिमीले भन्थ्यौ नि अर्काको घर जाने जात मेरो छोराले पाल्छ, आज तिम्रा छोराले धर धर रुवाएका छन् तिमीलाई। आँसु देखाउन मात्रै सक्दिनौ मलाई, महसुस त म गर्छु। तिमीलाई लाग्दैन छोरीले पाल्दा रहेछन् भनेर, छोरी नै महान रहेछन् भनेर लाग्दैन तिमीलाई? आमा भन्ने शब्द नै घृणा लाग्छ मलाई। मलाई जन्मेदेखि बुझेदेखि सुत्केरी प्रेग्नेन्ट दुःख पाउँदा गरेको उसले कुकुर जस्तो व्यवहार छ नि जुन, यसैले घृणा लाग्छ। आज आएर मलाई महसुस हुन्छ मेरो छोरी छ, मेरो छोरी लाई गरेको माया, आमा सन्तानको यति माया हुँदो रहेछ, छोरीको यति माया हुँदो रहेछ, अनि मेरी आमाले चाहिँ किन कुकुर जस्तो बेहोरा गरिन् मलाई? त जन्मिनुभन्दा पट्टै मेरो गर्भमा मरेको भए ढुक्क हुन्थ्यो। छोरी नहुनु नै म खुसी, छोरी जन्मिनुभन्दा त मरिहालेको राम्रो, जन्मिँदै प्याट्टै मरेको भए राम्रो मेरी आमाले भन्थिन्, मेरै लागि मेरै सामने। सुनिरहन्थे, मौन भएर बस्थे। सबै आमा महान हुँदैनन्, राक्षसभन्दा पनि डेन्जर आमा हुन्छन्, रक्तका आँसु झर्न लाउने आमा हुन्छन्। सबै आमा महान हुँदैनन् महोदय। यो चाहिँ कसैको जीवनको भोगाई हो, मलाई पठाउनु भएको विश्वास गरेर मैले भिडियो बनाएको। मेरो यथार्थ भन्ने नगर्नुहोला। मेरी आमा एकदम महान छिन्, उनीसँग मेरो एकदम राम्रो छ, मेरो लागि भगवान् स्वरूप हो। अब त्यस्तै हो, तपाईँलाई पनि त्यही भन्न चाहन्छु। अघिल्लो जन्ममा तपाईँले ऋण खानुभएको होला, यस जुनीमा तिर्नु हुँदैछ। अब उसले जस्तो व्यवहार गरे पनि राम्रै गर्नु होला। तपाईँ पनि एक छोरीको आमा हो, तपाईँलाई पनि भोलि अहिले जस्तो गर्नुभयो त्यही हुने हो। तपाईँलाई जे रोपो त्यही फल्छ कि मकै रोपेर धान फल्दैन, धान रोपेर मकै फल्दैन, जे रोपो त्यही फल्छ। त्यस कारण राम्रो व्यवहार गर्नु, कर्म राम्रो गर्नु, तपाईँको सन्तानले राम्रो गर्छ। भोलि मर्ने बेला भयो उनी मरेर जान्छन्, तपाईँले दुःख नपाउनु होइन। धेरै धेरै धन्यवाद तपाईँको कुरा पठाउनु भएकोमा। हस्, धन्यवाद। हजुरहरू पनि आफ्नो मनको पीडा पठाउन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी भावना सञ्जय छेत्री छ, त्यहाँ म्यासेन्जरमा भोइस मेसेज मार्फत हजुरहरूले पठाउन सक्नुहुन्छ है त। हस् त।